तपाईँको रिलेसनसिप स्ट्याटस चाहिँ के छ, दर्शकलाई जान्न मन हुनसक्छ, सिङ्गल, मिङ्गल अथवा समथिङ म्यारिड होइन?
अब यो रिलेसनसिपको बारेमा अब दर्शकलाई अब टेलिभिजनभन्दा पनि खुसुक्क भेटेरै भन्नु पर्ला है।
थोरै भनिदिनुहोस् न, खुलाइदिनुहोस्।
भनौँला, त्यो पनि टाइम आएपछि भनौँला। अहिले चाहिँ अलि यो विषयमा अलिकति खुल्न चाहन्छु।
नमस्कार, medianp.com हेर्दै बस्नुभएका सबैजनालाई स्वागत छ। म माधव र आज मेरो साथमा हुनुहुन्छ एकजना चर्चित मोडल, डान्स डिरेक्टर नन्दा बस्याल। स्वागत गरौँ दिदी, स्वागत छ।
धन्यवाद, धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
किन बिजी हुनुहुन्छ आजभोलि?
आज भोलि भन्नुपर्दा ठ्याक्कै अब यो अहिले एसी डान्स कम्पिटिसन छ, त्यसको लागि निर्णायकको भूमिका निर्वाह गर्दैछु, त्यही नै हो।
एकदमै तपाईँ डान्स डिरेक्सनमा व्यस्त हुनुहुन्छ र सिरियलहरू पनि गर्नुहुन्थ्यो, आजभोलि चाहिँ त्यस्तो छ कि छैन?
सिरियल अहिले भर्खरै मैले नयाँ सिरियल गोलमाल भन्ने सिरियल, नयाँ सिरियल सुरु गरेको छु। अनि त्यही हो। अनि अरू मेरो अलिक खेलकुदको पाटो पनि भयो के अरे, यतातिरै व्यस्त छु।
ओके, आज हामी यही एसई डान्स च्याम्पियनसिपको लागि भेटिरहेको छौँ होइन, यसको बारेमा अलिकति जानकारी गराइदिनु दर्शकहरूलाई कि यो के हो, कसरी हुँदैछ।
यो एसी डान्स भनेको कस्तो भन्दा जस्तो अहिले एसी दिएर जति बस्नुभएको छ नि विद्यार्थीहरू, जुन यो खाली टाइमको जुन पिरियडमा के गर्ने भन्दाखेरि जस्तो अहिले डान्स गरेर मात्रै केही गर्न सकिँदैन। अब छ नि हाम्रो नेपाली भनाइ, यसले नाचेरै मात्रै खाने भयो, यसले पढ्न सक्दैन, यताउता गर्न सक्दैन भन्ने त्यस्तो खालको सोचाइ भएको छ नि अहिले समाजमा। त्यसको लागि हामीले के गरेका छौँ भने जस्तो डान्स, राम्रो डान्स पनि गर्नुहुन्छ र डान्सको साथसाथै पढ्नु पनि पर्छ भनेर अनि हामीले जुन एसी दिएकोलाई मात्रै टार्गेट गरेर हामीले एउटा कम्पिटिसन गर्दैछौँ र जो जो त्यो लेभलमा छानिनुहुन्छ र त्यो विद्यार्थीहरूले हामीले फुल स्कलरसिपमा +2 पढाउँछौँ अनि र विभिन्न किसिमको यसमा पुरस्कारहरू पनि छ।
भनेपछि उहाँहरूलाई सुनौलो अवसर होइन, एउटा टाइटलसहित 2 वर्षसम्म उहाँहरूले स्कलरसिपमा पढ्न पाउनुहुन्छ।
एकदमै एकदम, हजुर हजुर हजुर, एकदम नै हो। 2 वर्षसम्म जस्तो अब सबै विद्यार्थीहरू, सबै डान्स गर्ने डान्सरहरू अब राम्रै फ्यामिलीको पनि हुन्छ भन्ने छैन। अब आर्थिक रूपमा होइन अलिकति कमजोर पनि हुनुहुन्छ। अब कतिपयलाई फी, स्कुलको फी तिर्नै नसकेको हुनाले पनि उहाँले पढ्न सक्नु हुँदैन होइन। त्यसको लागि पनि अलि राम्रो डान्स गरेर होइन आफ्नो डान्स पनि देखाउन सकियो र त्यसै गरेर आफ्नो कला जुन छ नि कलालाई पनि सम्पूर्ण दर्शकहरूको अगाडि पनि देखाउन सकियो र त्यही नाचेर खान सक्दैन भन्ने मान्छेलाई त्यही नाचेर एउटा पढ्न सक्ने वातावरण पनि क्रिएट गरेको छ कि।
यो राम्रो अवसरको तपाईँ पनि भाग बन्नु भएको छ होइन, कस्तो लागिरहेछ जज हुन पाउँदाखेरि चाहिँ यसमा?
हजुर, एकदम खुसी लागिरहेको छ। अब विगत 24-25 वर्षदेखि म यही फिल्डमा लागिरहेको छु होइन। हाम्रो पालोमा अझ एकदमै गाह्रो थियो भनौँ न। नाच्न जाने बित्तिकै अलिकति नराम्रो संज्ञा दिइने, नाचेर यस्तो गर्न सकिँदैन, छोरी मान्छे नाच्नुहुन्न भन्ने थियो अझै। तर त म के भन्छु भने स्वास्थ्यको लागि पनि होइन नाच्न जरुरी छ भनिन्छ नि, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ भनेर भनिन्छ नि। एक्सर्साइज पनि हुन्छ र एउटा नृत्य कला भनेको यस्तो कला हो कि संस्कृति भनेपछि सबैलाई समेट्ने खालको कला हो। त्यस कारणले गर्दा पनि नाच्नुपर्छ जस्तो लाग्छ।
25 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ, स्टार्टिङ पिरियडतिर जानु मन लाग्यो होइन, कतिको सङ्घर्ष थियो, कतिको अप्ठ्यारो दिनहरू थियो, कसरी सम्झिनुहुन्छ अहिले?
हजुर, एकदमै म त मध्यपश्चिम होइन एउटा सुर्खेत जिल्लाको हो केटी हो भनौँ न। अनि आजभन्दा धेरै वर्ष पहिला 2050 सालमा म पहिलोचोटि स्टेजमा उत्रेको थिएँ। अनि त्यतिखेर चाहिँ मैले स्टेजमा नाच्न जाँदाखेरि चाहिँ अनि जे होस् हाम्रो छरछिमेकीले भन्नुहुन्थ्यो कि फलानाको छोरी त नाच्न गयो, अब खत्तम भयो। अनि त्यतिखेर नाच्ने मान्छेलाई बादी जातिले नाचिन्थ्यो त्यति बेला होइन, यो चाहिँ बदिनी हो भन्ने त्यस्तो खालको संज्ञा दिइन्थ्यो होइन। अहिले जे होस् मोडलहरू, हिरोइनहरूलाई एउटा सेलिब्रेटी भनेर चिनिन्छ नि। मलाई त्यतिखेरको समय फर्केर हेर्दाखेरि एकदमै दुःख लाग्छ होइन। तर त्यति धेरै कुराहरू सुन्दा पनि अहिले यो स्थानसम्म आउँदा एउटा अहिले यो जुन एसी कम्पिटिसनको अहिले जजको भूमिका निर्वाह गर्दैछु र विभिन्न अरू प्रोग्रामहरूमा पनि जज भएर बस्दाखेरि आफूलाई एकदमै गर्व महसुस गर्छु म।
हजुर, तपाईँले धेरै चर्चित गीतहरू निर्देशन गर्नुभएको छ होइन, र अझ विशेष गरी चाहिँ कल्चरल हाम्रो ट्रेडिसन, परम्परा, संस्कृतिका गीतहरू होइन, त्यसमा चाहिँ एकदम तपाईँले राम्रो गरिरहनु भएको छ। अनि अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो त्यति बेलाको दिनहरू सम्झिँदाखेरि त अवश्य पनि तपाईँले भनिसक्नु भयो कि दुःखको दिनहरू थियो। अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ त्यति बेला नराम्रो भन्नेहरूले चाहिँ आजभोलि के भनेको पाउनुहुन्छ?
होइन, त्यति बेला नराम्रो भन्नेहरूले नाच्नु हुँदैन, यो खतम हुन्छ, यस्तो यताउता भन्ने मान्छेले अब जस्तो टेलिभिजनमा देख्नुहुन्छ, पत्र पत्रिकामा देख्नुहुन्छ र मैले यो विधा सुरु गरेपछि कहिले पनि दोस्रो हुनु परेन। लगातार आठौँ पटक दसौँ पटक हामी कल्चर नृत्यमा फर्स्ट भयौँ होइन, जिल्लाबाट आएर काठमाडौँमा। त्यसपछि मैले कोरियोग्राफर गरेका नृत्यहरू पनि एकदमै राम्रो भयो होइन। अनि मैले कम्पिटिसनहरूमा पठाउँदाखेरि पनि मैले कोरियोग्राफ गरेको फर्स्ट हुँदाखेरि नाम आउँदै गयो क्रमानुरूपमा। अनि त्यसपछि उहाँहरूले नै अहिले ए छोरी भएपछि यस्तो हुनुपर्छ होइन, एउटा नाम पनि छ होइन हाम्रो पेसामा, अनि त्यही अनुसार काम गरेपछि दाम पनि हुन्छ होइन, अनि एउटा इज्जत पनि छ, यस्तो हुनुपर्छ भनेर भन्नुहुन्छ। अनि एकदम खुसी लाग्छ अहिले चाहिँ।
हजुर, अब यहाँको यो कार्यक्रमको सफलताको शुभकामना छ होइन। एउटा अलिकति केही पारिवारिक कुरा पनि गरौँ। सुर्खेतमा तपाईँको घर पर्छ, अहिले यहाँ को को रहँदै आउनु भएको छ?
हजुर। अहिले चाहिँ मेरो भाइ बहिनीहरू हुनुहुन्छ अनि हामीहरू नै हो। स्ट्रगल गर्दैछु भनौँ। अहिले चाहिँ म अब कलाकारिताको साथसाथै मेरो अब म्युजिक कम्पनी पनि छ, म्युजिक कम्पनी पनि चलाउँछु होइन। एउटा सिस्टर नेपाल भन्ने संस्था छ, एउटा सामाजिक क्षेत्रमा पनि अलिकति बढी सक्रिय नै छु, त्यसको म आफै अध्यक्ष हो होइन। त्यही नै हो।
घरमा चाहिँ को को हुनुहुन्छ दिदी?
घरमा चाहिँ अहिले यहाँ काठमाडौँमा भन्नुपर्दाखेरि भाइ बहिनी र म मात्रै छौँ, अनि बुवा मम्मीहरू उतै हुनुहुन्छ। हजुर।
तपाईँ नाच्न लागेकै 25 वर्ष भइसक्यो, अनि तपाईँको रिलेसनसिप स्ट्याटस चाहिँ के छ? दर्शकलाई जान्न मन हुनसक्छ, सिङ्गल, मिङ्गल अथवा समथिङ म्यारिड होइन?
अब यो रिलेसनसिपको बारेमा अब दर्शकलाई अब टेलिभिजनभन्दा पनि खुसुक्क भेटेरै भन्नु पर्ला है।
थोरै भनिदिनुहोस् न, खुलाइदिनुहोस् न।
भनौँला, त्यो पनि टाइम आएपछि भनौँला। अहिले चाहिँ अलि यो विषयमा अलिकति खुल्न चाहँदैन है।
करियरमै फोकस छैन। यो विषयमा चाहिँ कहिले कति वर्षपछि दर्शकलाई जानकारी दिने?
त्यो त थाहा भइहाल्छ नि होइन, त्यो कुरा अब लुकाएर पनि लुक्दैन, थाहा हुन्छ। तर मिडियामै चाहिँ नखुलाउँ भन्ने कुरा हो। बिस्तारै त्यो पनि त्यो दिन आएपछि म हजुरलाई नै बोलाउँछु है।
त्यो दिन चाँडै आओस्। अनि आज एकदम यो पहेँलो पुरै ड्रेसमा सजिएर आउनु भएको छ होइन। यो इन्टरटेनमेन्ट फिल्डमा चाहिँ यो ड्रेस अप, ड्रेस सेन्स भनिन्छ नि होइन, कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई?
मलाई इम्पोर्टेन्ट नै हो। अब ड्रेसअपले नै मान्छेलाई होइन कस्तो भनेर पनि चिनाउँछ जस्तो लाग्छ। तर अहिलेको एकदमै मोडर्नाइज ड्रेस चाहिँ खासै म त्यति गर्दिनँ होइन। अब जे होस् अलि मलाई चाहिँ हेर्ने मान्छेहरूले चाहिँ ए पुरै छपक्कै भएर हिँड्ने कलाकार भनेर चिन्नुहुन्छ होइन, त्यही नै हो।
टिभीमा देखिरहेको दर्शकहरूले चाहिँ लाइभ देख्दाखेरि तपाईँले म्याक्सिमम् पाउने कमेन्ट्स चाहिँ के हो तपाईँलाई लिएर, तपाईँको होइन कामलाई लिएर के भन्नुहुन्छ दर्शकहरूले लाइभ भेट्दाखेरि अथवा सामाजिक सञ्जालहरू?
यस्तो भन्नुहुन्छ, टिभीमा हेर्दा अलिकति त्यो सिरियलमा झ्याईँ कुटी झ्याईँमा 7-8 वर्ष गरेँ नि, अलि छुच्ची टाइपको क्यारेक्टर थियो होइन, अलिकति त्यसमा अब मेकअप गेटअपले पनि बुढो टाइपको गराउने, अलिक यङ नै हुनुहुँदो रहेछ। अनि फेरि अब सबैसँग मिलनसार होइन बोल्ने, अनि तपाईँ फेरि खेलकुद फिल्डको मान्छे पनि अलिकति कडा नै जस्तो लाग्थ्यो, तर राम्रो हुनुहुँदो रहेछ, मिलनसार हुनुहुँदो रहेछ भन्नुहुन्छ। म जस्तो भेट्यो त्यस्तै भनिदिन्छु, त्यही भएर पनि होला।
अनि पछिल्लो समय यो निर्देशन होइन, निर्देशनमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ? विशेष गरी तपाईँको मेन फोकस त निर्देशनमै हो नि त होइन, नृत्य निर्देशन, गीत सङ्गीतहरूमा कोरियोग्राफी, यसमा चाहिँ कतिको बिजी हुनुहुन्छ?
व्यस्त नै छु, तर मेरो धेरै फिल्ड भएको हुनाले अझै टाइम दिन पाउँदैन होइन। अहिले यतातिर म ताइक्वान्डो सङ्घको केन्द्रीय सदस्य पनि हो, अनि खेलकुदलाई पनि फोकस गर्नुपर्छ। अनि पछि अब टुर्नामेन्ट गर्न खोजिरहेको छु मैले, अनि निर्देशन अब गीत पनि चुज पनि गर्छु। विशेष गरेर मैले कल्चर गीतहरू नै गर्छु, यहाँहरूलाई थाहा भएकै कुरा हो होइन। अनि मोडर्न त्यति गर्दिनँ, गर्न त गर्छु कि गर्दैन, पटक्कै गर्दैन भन्ने होइन, तर चाहिँ अझै कल्चरमा मेरो विशेष दखल भनौँ न, कल्चर फिल्डबाटै आएको हुनाले कल्चर गीतमा चाहिँ अलिकति विशेष दखल राख्छु म, अनि त्यही नै हो।
अब धेरै कलाकारलाई नचाउँदै गर्दाखेरि होइन, तपाईँको नजरमा अहिलेको नेपाली गीत सङ्गीत क्षेत्रमा राम्रो नाच्ने कलाकारहरू भन्दाखेरि चाहिँ तपाईँको दिमागमा कुन कुन कलाकार आउनुहुन्छ, याद आउनुहुन्छ?
यस्तो हो, अब स्क्रिनमा गर्दाखेरि अब त्यो टेक खाएर गर्ने कलाकार होइन, जस्तो कलाकार भनेको कस्तो पनि स्टेजमा पर्फर्म गर्ने कलाकार हुनुहुन्छ नि होइन, त्यस्तो कलाकारलाई चाहिँ म कलाकार भन्न रुचाउँछु होइन। धेरै हुनुहुन्छ, अब फेरि कतिको नाम लिँदा अरूलाई पनि दुःख लाग्ला, म चाहिँ नाम लिन चाहन्न, तर स्टेजमा पर्फर्म गर्ने कलाकारहरूलाई चाहिँ म एकदमै मान्छु नै होइन। तर स्क्रिनमा पनि अहिले कोही कोही हुनुहुन्छ, तर धेरै पटक स्क्रिनमा देखिने त त्यही हो, एडिट गरेर देखाउनु र क्लियरली देखाउनुमा अलिकति फरक पर्छ नि होइन। राम्रै हुनुहुन्छ, पछिल्लो समयमा चाहिँ अहिले थुप्रै राम्रो कलाकारहरू आउनु भएको छ।
अब यो एसई च्याम्पियनसिपको कुरा भइरहँदाखेरि चाहिँ तपाईँको व्यक्तिगत एसएलसी परीक्षाको कुरा अलिकति निकालौँ। तपाईँको एसएलसी कति सालमा भएको थियो र कस्तो थियो त्यो क्षण सम्झिँदाखेरि कस्तो लाग्छ?
मेरो 2058 सालमा होइन, एकदमै अब आइरन गेट भनेर भनिन्छ होइन, फलामको गेट भनेर भनिन्छ। तर त्यतिखेर चाहिँ अब भनौँ न एक किसिमको नसा नै जस्तो हुँदो रहेछ क्या, जसरी भए पनि एसएलसी पास गर्नुपर्छ, त्यसपछि यो गर्नुपर्छ भन्ने होइन। अनि अलिकति तनाव पनि धेरै हुन्थ्यो, तर ठिकै भयो, समग्रमा भन्नुपर्दा राम्रै भयो।
स्कुल लाइफमा कस्तो बिहेभियरको हुनुहुन्थ्यो तपाईँको, मतलब कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो?
स्कुल लाइफमा यस्तो म अलिकति कुल टाइपको, अलि सानोमा चाहिँ अलिक चकचके नै थिएँ म खेलकुदमा लागेको हुनाले। अनि सर म्याडमहरूले एकदम माया गर्ने, विभिन्न अतिरिक्त क्रियाकलाप हुन्थ्यो, जहिले पनि फर्स्ट हुने कि म, यस्तो हाई जम्प, लङ जम्प, दौड अनि नृत्य प्रतियोगिता सबैमा फर्स्ट हुने होइन। अनि त्यो गर्दाखेरि सर म्याडमहरूले एकदम धेरै माया गर्ने मलाई। अनि स्कुलको क्याप्टेन पनि थिएँ म होइन। 8 क्लासमा पढ्ने बेलासम्म 4 बजेसम्म पढ्थेँ, 4 बजेपछि फेरि आफूसँगै पढ्ने विद्यार्थीहरूलाई गेम खेलाउँथेँ म, स्कुलमा गेम टिचरको रूपमा पनि थिएँ, अनि डान्स पनि सिकाउँथेँ होइन। त्यो भएको हुनाले चाहिँ सबैसँग मिल्ने सरल स्वभावकै थिएँ।
आलु जस्तै जता पनि मिल्ने।
आलु एकदम एकदम आलु तरकारीको राजा भनेको जस्तै, अनि म पनि सबैसँग मिल्ने जस्तै नै थिएँ हजुर।
त्यति बेलाको विद्यार्थीहरूलाई अलिकति गाह्रो थियो भनिन्छ, घरतिर पनि हेर्नुपर्ने कामहरू होइन, पढ्नुपर्ने, त्यसैमाथि अब अरू अरू तनावहरू। आजभोलिको एसईई दिने विद्यार्थीहरूमा चाहिँ त्यो अलिकति कम जस्तो लाग्छ तपाईँलाई?
एकदम अहिले आजभोलिको विद्यार्थीहरूलाई घरबाट फेसिलिटी पनि धेरै दिनुभएको हुन्छ, अनि एक्स्ट्रा क्लासहरू पनि राखिदिइराख्नु भएको हुन्छ होइन आमा बाउले। तर पनि अझै पढाइमा अलि यो नभएको हो कि जस्तो लाग्छ। यो सामाजिक सञ्जालको कारण पनि होला होइन, धेरै सबैको हातमा मोबाइलहरू हुन्छ अनि विभिन्न किसिमको अब मनोरञ्जनात्मक उसमा ध्यान जान्छ, त्यो भएर पनि होला। अब पहिला त्यस्तो थिएन, हाम्रो पालोमा हामीले एसएलसी दिने बेलामा भनौँ न मोबाइल थिएन, केही थिएन, पढ्नु मात्रै पर्छ भन्ने थियो। अनि त्यसमा मात्रै टार्गेट भएको हुनाले पनि पहिलाको विद्यार्थीहरू अझै त्यस्तो भएको कि जस्तो लाग्छ।
अनि त्यसले कति जति गीतमा कोरियोग्राफी प्लस मोडलिङ गरेर कति जति यसमा गर्नुभएको छ?
मैले मोडलिङ गरेको त 70-80वटा जति पुग्यो होला होइन। अनि कोरियोग्राफर चाहिँ अलिकति छनौट पनि गरेर गर्छु, त्यो भएको हुनाले धेरै छैन, 50 प्लस भयो कि।
एकदम व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, केही कुराहरू खुलाइदिनु भयो, केही खुलाउनु भएन, त्यो कुराहरू चाँडै खुल्दै जानेछ भन्दै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धन्यवाद यसमिडियाmp.com ले होइन, अनि सम्पूर्ण दर्शक श्रोताहरूको अगाडि मेरो दुई चारवटा कुराहरू राख्ने जुन मौका दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस मिडियाले पनि एकदमै उत्तरोत्तर प्रगति गरोस् र साथसाथै भोलिका दिनमा पनि फेरि फेरि यसरी इन्टरभ्यूमा भेटघाट हुँदै जाओस् भन्न चाहन्छु। हस्त धन्यवाद।
र अनि यो जाँदा जाँदै चाहिँ यो जुन च्याम्पियनसिपमा भाग लिन इच्छुक एसईई दिएर बसेका अथवा दिँदै गरेकालाई चाहिँ अन्तिममा उहाँहरूलाई पनि के भनिदिनुहोस् न।
म सम्पूर्ण एसईई दिने तयारी गरिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम त शुभकामना दिन चाहन्छु र त्यसपछि एसईई सकिने बित्तिकै जुन हामीले यो कम्पिटिसन गराउँदैछौँ यसको लागि आउनुहोला होइन, अनि भाग्यको कुरा हो होइन, आउनुहोला भन्न चाहन्छु। आएर यस कार्यक्रममा सहभागी भइदिनुहोस् र आफ्नो राम्रो पर्फर्मेन्स दिनुहोस् भन्न चाहन्छु। यही नै हो।
हस्, यहाँ कार्यक्रमको फेरि सफलताको शुभकामनासँगै यहाँलाई पनि thank you so much.
नमस्ते।